सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम राष्ट्रिय महाधिवेशन सम्पन्न भएसँगै मन्त्रीमण्डल पुनर्गठनको चर्चा चुलिएको छ। रासोपाले असार दोस्रो साता चितवनमा आफ्नो ऐतिहासिक पहिलो महाधिवेशन सम्पन्न गरेको थियो। महाधिवेशनमा धेरैजसो चर्चित र स्थापित नेताहरूले पार्टीका महत्त्वपूर्ण पदाधिकारी पदहरूमा उम्मेदवारी दिने तयारी गरेका थिए। तर आकांक्षीहरूको संख्या धेरै भएपछि आन्तरिक सन्तुलन मिलाउन उपसभापति र महामन्त्री जस्ता पदहरूमा थोरै नेताहरूबीच मात्रै अन्तिम प्रतिस्पर्धा भयो। यही चुनावी प्रक्रियामा पार्टीको हितका लागि पछि हटेका र पदाधिकारीमा सामेल हुन नसकेका केही प्रभावशाली सांसदहरूलाई सरकारमा सामेल गराएर व्यवस्थापन गर्ने गृहकार्य सुरु भएको बताइन्छ। यो राजनीतिक व्यवस्थापनका लागि रासोपा सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन शाह सामु औपचारिक प्रस्ताव नै पुर्याइसकेको दावी गरिएको छ। यद्यपि मन्त्रीमण्डल गठन र पुनर्गठनको संवैधानिक अधिकार पूर्णरूपमा प्रधानमन्त्रीमा निहित हुने भएकाले सभापति रविको प्रस्तावलाई प्रधानमन्त्री शाहले कसरी लिन्छन्, मन्त्रीमण्डलको नयाँ स्वरूप यसैमा निर्भर हुने देखिन्छ। कुन कुन मन्त्री छन् रेड जोनमा? प्रधानमन्त्री बालेन शाह नेतृत्वको वर्तमान सरकारमा कार्य सम्पादन कमजोर देखिएका केही मन्त्रीहरूलाई विदाई गर्ने तयारी भइरहेको बुझिएको छ। प्रधानमन्त्रीको आन्तरिक मूल्याङ्कन र रिपोर्ट कार्ड अनुसार हालै यी मन्त्रीहरू रेड जोनमा देखिन्छन्। निशा मेहता स्वास्थ्य मन्त्री, सीता बादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, डाक्टर विक्रम तिमिल्सिना सूचना तथा सञ्चार मन्त्री, गीता चौधरी कृषि वन तथा पर्यावरण मन्त्री, गौरी कुमारी यादव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री। यी मन्त्रीहरूलाई महाधिवेशन अगावै बर्खास्त गर्ने वा जिम्मेवारी हेरफेर गर्ने चर्चा चले पनि महाधिवेशनलाई मध्यनजर गर्दै रोकिएको थियो। तर अब भने ठोस निर्णयकै रूपमा उनीहरूलाई हटाएर मन्त्रीमण्डल पुनर्गठन हुने चर्चा छ। मन्त्री बन्ने लाइनमा को को? अब हुने मन्त्रीमण्डल पुनर्गठनमा पार्टी महाधिवेशनको दौरान पदाधिकारीमा उम्मेदवारी दर्ता गरेर पनि अन्तिम समयमा नाम फिर्ता लिएका सांसदहरूलाई प्राथमिकता दिने रासोपाको तयारी छ, जसमा कविन्द्र बुर्लाकोटी, गणेश पराजुली, रन्जु दर्शना तथा समीक्षा बास्कोटाको नाम चर्चामा छ। यीमध्ये समीक्षा बास्कोटा बाहेक अन्य नेताहरू महामन्त्रीमा उम्मेदवारी दिएर अन्तिममा नाम फिर्ता लिएका पात्र हुन्। समीक्षाले भने उपसभापतिमा उम्मेदवारी दिएर नाम फिर्ता लिएकी थिइन्। समीक्षा र रन्जु अन्य पार्टीबाटै समाहित भएकाले उनीहरूलाई मन्त्री बनाउन नेतृत्वलाई स्वाभाविक रूपमा दबाव पर्ने देखिन्छ। निर्णयको चाबी प्रधानमन्त्री बालेनकै हातमा। रासोपाभित्र मन्त्री फेरबदल र नेताहरूको व्यवस्थापनबारे आन्तरिक छलफल र दबाव तीव्र भए तापनि अन्तिम निर्णय गर्ने अधिकार भने प्रधानमन्त्री बालेन शाहमै निहित छ। बालेन आफै पनि सरकार सञ्चालनलाई थप गतिशील र परिणाममुखी बनाउन आफूलाई कुन तवरले सहज हुन्छ सोही अनुरूप अघि बढ्ने मुडमा छन्। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच पार्टी र सरकार सञ्चालनबारे स्पष्ट कार्यक्षेत्र तय भइसकेकाले मन्त्रीमण्डल पुनर्गठनमा प्रधानमन्त्री नै हावी हुने देखिन्छ। रवि नेताहरूको व्यवस्थापन गर्न पदाधिकारीबाट ब्याक भएकाहरूलाई मन्त्री बनाउन चाहन्छन्। तर प्रधानमन्त्री बालेनले यसमा सहमति नजनाए रविका रोजाइका पात्रहरू मन्त्री बन्नबाट वञ्चित हुन सक्छन्। तर कतिपय मन्त्री बन्ने चर्चामा रहेका नेताहरूले नै आफू मन्त्री बन्ने हल्लामा सत्यता नरहेको दावी गरिरहेका छन्। अर्कोतर्फ प्रधानमन्त्री बालेन शाह आफै पनि जनताले झण्डै 2/3 मत स्थायी सरकारका लागि दिएकाले कार्य सम्पादनमा ठूलै कैफियत नदेखिएसम्म तत्कालै मन्त्रीहरू फेरिहाल्ने पक्षमा नरहेको बताइन्छ।